होइन, यसमा चाहिँ अब के छ भनेदेखि हाम्रो बुझाइ नै अलिकति गलत पनि रह्यो होइन। जस्तो नेपालबाट वैदेशिक रोजगारीमा जान चाहनुहुन्छ, कोही जानुहुन्छ भनेदेखि उहाँहरूले श्रम वैदेशिक रोजगार विभागबाट श्रम स्वीकृति लिएर आफ्नो कामको ग्यारेन्टी गरेर जानुभयो भने उहाँहरूको सेवा अथवा कामप्रतिको आफूले गरेको मेहनतको सुरक्षित रहन्छ, सेक्योर रहन्छ। त्यो हिसाबले हामीले श्रम स्वीकृतिलाई नै बढी जोड दिएको छ। अब भिजिट भिसामा हामीलाई नै झुक्याएर कोही जानुहुन्छ भने त्यसको पछि लाग्न हामी अध्यागमन विभाग पनि सक्दैन, अध्यागमन कार्यालय पनि सक्दैन। किनभने उहाँहरूले त मसँग $500 छ, टु वे टिकट छ, मेरो होटल बुकिङ छ, म घुम्न जाने हो, घुमेर फर्किन्छु भनेर कमिटमेन्ट गर्नुभएको हुन्छ, सो घोषणापत्र उहाँहरूले भर्नुभएको हुन्छ। त्यस पछाडि उहाँहरू भिजिट भिसामा जानुहुन्छ। अब भिजिट भिसामा गएर उहाँहरू अल्झिनुहुन्छ भनेपछि त अध्यागमन कार्यालयले, अध्यागमन विभागले उहाँहरूप्रति के गर्न सक्छ र? यसमा त अध्यागमन विभागले त उहाँहरूलाई सम्झाउने हो, बुझाउने हो। अध्यागमन विभागले योभन्दा अघिल्लो पटक पनि 353वटा, 753वटा स्थानीय तहमा परिपत्र गरेको छ। तपाईँहरूको पालिकाबाट कोही भिजिट भिसामा जानुहुन्छ भनेदेखि फर्केर आउने ग्यारेन्टी गर्नुहोस्, उहाँहरूलाई सम्झाउनुहोस्, सचेतना कार्यक्रम सञ्चालन गर्नुहोस् भनेर भनेको छ। हामीले पनि बारम्बार ब्रोसर निकालिरहेका छौँ, अध्यागमन विभागको वेबसाइटमा छ। अब हामीले फ्ल्यास बोर्डै राखिदिएका छौँ। ल यसरी चाहिँ भिजिट भिसा जाँदाखेरि दुःख हुन्छ, काम गर्न जानुहुन्छ भने भिजिट भिसामा नजानुहोस्, आफ्नै यहाँबाट श्रम स्वीकृति लिएर जानुहोला भनेर बारम्बार सचेतना कार्यक्रम पनि सञ्चालन गरिरहेका छौँ। यसका बावजुद पनि छिटफुट रूपमा उहाँहरू भिजिट भिसालाई दुरुपयोग गरेर गइरहनु भएको चाहिँ छ। यसमा दुईवटा कुरा देखिन्छ। एउटा चाहिँ श्रम स्वीकृति लिइसकेपछि उहाँहरू जुन कारखाना, जुन कम्पनीको लागि श्रम लिनुभएको त्यसमा बाँधिनु हुँदो रहेछ, त्योभन्दा बाहिर गएर काम गर्न सक्नुहुँदो रहेछ। अब यसरी भिजिट भिसामा गएर झुकिएर त्यहाँ गएर आफ्नो श्रम बेच्दाखेरि चाहिँ त्योभन्दा राम्रो राम्रो अपर्च्युनिटी पाउन सक्ने अवस्था पनि रहँदा रहेछन्। त्यो इक्जाम्पलको रूपमा देखिएको छ IT सेक्टरमा चाहिँ बढी है। विशेषतः यो कम्पनीमा लेभल एकदम तल्लो स्तरको कामदारहरूमा भन्दा पनि हाई लेभलको हाई स्किल भएको म्यान पावरमा चाहिँ त्यो देखिँदो रहेछ। त्यो हिसाबले उहाँहरूले भिजिट भिसालाई अलिकति प्रयोग गरेको पनि पाइएको छ। तर भिजिट भिसामा गएर काम गर्नु चाहिँ त्यो चाहिँ न्यायोचित पनि होइन, कानुनसम्मत पनि रहँदैन। यसमा श्रम मन्त्रालयसँग पनि बिचमा बसेर बैठक भइरहेछ होइन। श्रम मन्त्रीज्यूको पनि आफ्नै चाहना छ कि प्रत्येक मान्छेहरू यहाँबाट कानुनी रूपमा, लिगल रूपमा जाउन् श्रम गर्नका लागि, भिजिट भिसामा प्रयोग गरेर दुरुपयोग नहोस् भन्ने उहाँहरूको पनि चाहना छ। बैठक बसिरहेछौँ, त्यसमा समन्वय भइरहेछ। हामीले अब आएको भिसा कस्तो हो त्यो पनि चेक गरिरहेछौँ र भरसक सबैलाई श्रमबाटै पठाउने, श्रम स्वीकृति लिएरै पठाउने प्रयासमा हामी निरन्तर लागिरहेछौँ। अब यसमा कस्तो हुन्छ भने भिजिट भिसामा हामीले दिएको कार्यविधि बमोजिम जहाँबाट 6 बुँदा छ, 6 बुँदा उहाँहरूले पुरा गर्दाखेरि चाहिँ कसैको भिजिट भिसा लिनुभएको हुन्छ तर उतापट्टि चाहिँ वर्किङ भिसा देखिरहेको हुन्छ तर श्रम स्वीकृति लिनुभएको हुँदैन। भिजिट भिसामा जाने, वर्किङ भिसा देखिने, श्रम स्वीकृति नलिने, यसरी उहाँले आफैले आफैलाई नै गलत साबित गरिरहनु भएको छ। उहाँहरू फर्किनुहुन्छ, उहाँहरूलाई अपलोड नै गरिन्छ। तर कसैले श्रम स्वीकृति लिएको छ, त्यसपछि उहाँसँग पासपोर्ट छ, त्यसपछि वर्किङ भिसा छ भने त्यस्ता मान्छेहरू रोकिनु भएको छैन आजसम्म। जसले गलत गर्नुहुन्छ उहाँहरू चाहिँ अपलोड हुनुहुन्छ। र डकुमेन्ट्सको कुरामा चाहिँ जस्तो भिजिट भिसामा प्रोपरली जो घुमेर आउन चाहनुहुन्छ उहाँहरूलाई कुनै दुःख छैन। जस्तो म घुमेर आउँछु भनेर कोही दुबई, थाइल्यान्ड, मलेसिया जुन टुरिज्म कन्ट्रीहरू छ त्यसमा जानुहुन्छ भनेदेखि टु वे टिकट छँदैछ, $500 छ, पासपोर्ट छ, यति भयो, होटल बुकिङ छ, यति भयो भने मान्छे हेरेर उहाँहरूलाई पठाउनु, त्यस्तो उहाँहरूलाई चाहिँ अपलोड हुनुभएको हुँदैन। तर काम गर्ने नियतले जो फाटेको चप्पल लाएर हिँडेको छ, पछाडि ब्याग भिरेको छ, अनि म चाहिँ भिजिट गर्न जान्छु भनेर भन्दाखेरि त शङ्काको दृष्टिले हेर्नै पर्यो। शङ्काको दृष्टिले हेर्दाखेरि उहाँको पासपोर्ट सर्च गर्दाखेरि चाहिँ वर्किङ भिसा देखिन्छ तर श्रम स्वीकृति देखिँदैन। अनि श्रम स्वीकृति नदेखिसकेपछि उहाँहरूलाई हामीले फर्काउने नै हो, तपाईँ श्रम स्वीकृति लिएर आउनुहोस् अनि मात्रै तपाईँ जानुहुन्छ भनेर चाहिँ फर्काउनु। त्यसको अपलोडमा अलिअलि देखिन्छ। त्यो चाहिँ भिसा दस्तुरमा कुनै पनि चेन्ज आएन यो वर्ष, जस्तो अगाडि आगामी पुरानो वर्षमा थियो त्यही नै निरन्तर चलिरहेको छ। अब अनअराइभल भिसा प्राप्त गर्न नसक्ने जुन निषेधित 12वटा कन्ट्री छ त्यसमा चाहिँ रिभाइज गर्नुपर्छ कि भनेर एउटा समिति बनाएको छ। त्यो समितिले रिपोर्ट दिइसकेपछि त्यसमा नै केही होला र उहाँहरूलाई पनि अनअराइभल मात्रै प्राप्त नगर्ने हो, तर उहाँहरूले आफ्नो एम्बेसीबाट रिक्वेस्ट गर्नुभयो भने यहाँ हामी अध्यागमन विभागले अराइभल भिसा अनुमति दिन सक्छ, उहाँहरूले लिएर आउन सक्नुहुन्छ। त्यसै एकदमै रोकेको, पुरै निषेधै गरेको भन्ने चाहिँ होइन। आधुनिकीकरणको विषयमा अहिले हामीले भएको प्रोग्रेस अनुसार जहाँ छौँ त्यहाँसम्म पुगेका छौँ। जस्तो योभन्दा अगाडि हामीले अनलाइन पेमेन्ट गऱ्यौँ, अनलाइन एप्लिकेसन गऱ्यौँ, अटोमेसन गऱ्यौँ, त्यस पछाडि चाहिँ इटिए लागू गऱ्यौँ, इटिएबाट पनि अहिले हामी भिसा प्रदान गरिरहेछौँ। यी सम्पूर्ण प्रोग्रेसहरू छन्। तर अब हामीलाई मेन अड्किएको भनेको चाहिँ इन्टरनेसनल पेमेन्ट गेटवेबाट जसले पनि बाहिरबाट पैसा तिर्न सक्ने वातावरण चाहिँ अझै पनि बनाउन सकिएको छैन। यसमा प्राविधिक कठिनाइहरू रहेछन्। अब पहिले हामीले सुरुमा त भन्यौँ, तर वैदेशिक मुद्राबाट, वैदेशिक कार्डबाट पैसा तिर्नका लागि विभिन्न कठिनाइहरू छन्। यसमा मलेनिका लागिरहेको छ। अब मलेनिकाले हामीलाई ओके आजदेखि सुरु भयो भन्ने कुरा गर्नु हो भने हामीले बाहिरबाट पनि अनलाइन पेमेन्ट गरेर भिसा प्राप्त गरेर नेपाल आउन सक्ने अवस्था चाहिँ रहन्छ। अब यसको ठ्याक्कै म भन्न सक्दिनँ, यो प्राविधिक विषय हो। अब मलेनिकाको आफ्नो सफ्टवेयर छ, उसले सफ्टवेयर डेभलप गर्नु पर्यो। अहिले चाहिँ नेपालभित्रको नेपाली पैसामा मात्रै राजस्व सङ्कलन गर्ने व्यवस्था रहेछ। अब यसलाई डलरमा पनि राजस्व सङ्कलन गर्ने व्यवस्था मिलाउन सक्यो भने जतिसक्दो चाँडो नै निस्किन्छ यो पनि उपाय। विदेशी नागरिकलाई यहाँ इन्ट्री नदिइकन इन्ट्री रिफ्युज गर्ने भनेको चाहिँ कसैको पासपोर्ट इलिगल देखियो, अर्को उहाँ कुनै कारवाहीमा पर्नुभएको रहेछ अथवा रेड नोटिसमा पर्नुभएको रहेछ अथवा ब्ल्याक लिस्टमा हुनुहुन्छ, यस्ता व्यक्तिहरूलाई चाहिँ हामी इन्ट्री रिफ्युज नै गर्छौँ। त्यो विदेशी नागरिक नै हुन्छ। त्यो हेर्दाखेरि चाहिँ रेकर्ड जस्तो हामीले अनलाइन रेकर्ड हेर्दाखेरि चाहिँ हाम्रो भएको डाटामा रेकर्ड हेर्दाखेरि उहाँहरू त्यसरी फ्रड तरिकाले आउनुभएको छ भने हामी इन्ट्री दिँदैनौँ, इन्ट्री रिफ्युज नै गरिदिन्छौँ। पदयात्रामा जस्तो शुल्कको विषयमा एज it is पुरानो जे छ त्यही नै हो। उहाँहरू यदि बाहिरबाट फर्म भरेर के अरे निषेधित क्षेत्रमा जानका लागि चाहिँ यहाँ पदयात्रा अनुमति प्राप्त गरेर अनि मात्रै हामी जान्छौँ भन्ने सोचले उहाँबाट अनलाइन फर्म भर्नु भने पाउनुहुन्छ। अहिले पनि त्यो सुविधा छ। हामीले जे गरेका छौँ त्यसलाई निरन्तर दिइरहेका छौँ। उहाँले इटिए मार्फत आफ्नो पहिले भिसा प्राप्त गर्ने, त्यस पछाडि पदयात्राको अनुमति लिने, ट्रेकिङ एजेन्सी मार्फत उहाँले आउनु पर्यो। त्यो सुविधामा कुनै कटौती भएको छैन, अझै त्यसलाई डेभलप गरेर गइरहेको छ। उहाँको चोइसको कुरा हो। म पहिले नेपाल छिर्छु, त्यहाँबाट काठमाडौँ 2-4 दिन घुम्छु, त्यस पछाडि म पदयात्रामा निस्किन्छु भन्नुभयो भने एजेन्सी मार्फत नै उहाँले फर्म भर्नु पर्यो र कुन क्षेत्रमा जान चाहनुभएको त्यो क्षेत्रकोले अनुमति पत्र प्राप्त गरिसकेपछि उहाँले लिएर जान सक्नुहुन्छ। गैर आवासीय नेपाली नागरिकता प्राप्त गरेको व्यक्तिले भिसा फी तिर्नुपर्ने नपर्ने भन्ने कुरा विषयमा चाहिँ अहिलेसम्म कानुन मौन छ र स्पष्ट रूपमा गैर आवासीय नेपाली नागरिकता प्राप्त गरिसकेको व्यक्तिलाई भिसा शुल्क तिर्नुपर्ने छैन भन्ने कहीँ पनि नलेखिएको हुँदाखेरि गैर आवासीय नेपाली नागरिकता प्राप्त गरे पनि उहाँहरूले आफ्नो भिसा अपडेट गर्नका लागि चाहिँ शुल्क तिर्नै पर्ने हुन्छ। यदि कसैले एनआरएन कार्ड बनाउनु भएको छ, जो $500 तिरेर बनाउनुहुन्छ, 10 वर्षको समयावधि रहन्छ, त्यो कार्ड छ भने चाहिँ उहाँहरूले निःशुल्क भिसा पाउनु। त्यसमा केही फरक पर्दैन, किनभने अध्यागमन कार्यालय भनेको अध्यागमन विभाग, अध्यागमन कार्यालय भनेको नीति नियम ऐन कानुनले चल्ने हुन्। गभर्मेन्ट चेन्ज हुने बित्तिकै कानुन चेन्ज हुँदैन, ऐन चेन्ज हुँदैन, नियमावली चेन्ज हुँदैनन्। हो, अलिकति सफ्ट तरिकाले हेर्ने, अलिकति हार्ड तरिकाले हेर्ने पोलिसी अलिकति फरक पर्ला, तर कार्य प्रक्रियाहरू तिनै रहन्छन्। अब कि त अलिकति स्थिर गभर्मेन्ट भएर अध्यागमन ऐन नै चेन्ज भयो, कार्यविधि नै चेन्ज भयो भने त्यहाँ डिपार्चर हुनसक्छ, तर त्यो डिपार्चर हुने अवस्था अहिलेसम्म छैन। अध्यागमन सिस्टमले चलिरहेको छ। आशा गरौँ आगामी दिनमा अझै योभन्दा प्रोग्रेस होस्, डेभलप होस्, अझ शीघ्र सेवा प्रदान गर्न सकियोस्। र मलाई लाग्छ पोहोर एक वर्ष अगाडिको अध्यागमनको सेवा र अहिलेको सेवामा जमिन आसमान फरक छ। त्यो चाहिँ सेवाग्राहीले पनि अनुभूति गर्नुभएकै कुरा हो।